बनाएर ल्याउनु पर्ने हो नि, कहाँ प्रदेशमा सम्मेलन गर्ने कि सङ्घमा सम्मेलन गर्ने, हेरौँ त पहिचान कुन ठाउँमा के छ, कुन ठाउँमा के दिँदा उपयुक्त हुन्छ भन्ने किसिमको मनमा लाग्छ, बोलिन्छ, गइन्छ। अब अहिले पढ्दै जाँदा नि हजुर पाताजी गाउँपालिका।
15वटा स्कुल छन्, त्यसमा चाहिँ टोटलमा 15वटा स्कुलमा पढ्ने विद्यार्थी सङ्ख्या त्यसो
को बाहिर आयातित सामग्रीहरू प्रयोग गर्थ्यो, तर अहिले त्यो जङ्क फुड निषेधित गाउँपालिका बनेको छ। अर्कातर्फ गएर यहाँ 8वटा लिफ्टहरू सञ्चालन, पहिला सङ्घ र प्रदेश सरकारबाट लिफ्टहरू सञ्चालन गरे।
स्कुलमा तपाईँको पालिकामा दलित विद्यार्थीहरू चाहिँ कतिको सङ्ख्यामा छ, बच्चाहरू स्कुल आउन जान सक्ने अवस्था होइन भएको नभएको के छ?
त्यस्तो समस्या छैन।
अब प्रत्येक गाउँमा एक गाउँ एक विद्यालय जस्तै प्राविको होइन, र निमावि भने अब एउटा वडामा दुईटासम्म पनि छन् अवस्था त्यहाँको भौगोलिक हिसाब हेरेर। र खानेपानीको भन्नुहुन्छ भने खानेपानी लगभग अब एकदम समस्या छ। कस्तो भने
धेरै बाधा परिसकेको छ, यो बत्ती दैनिक बत्ती नआउने। र अर्को कुरा हाम्रो पिएचसी टाढा अलि बाटोको लागि एकदम समस्या, गर्भवती महिला कोही दुखी बिरामीलाई लिनलाई अब मानिसले त्यो स्ट्रेचरमा बोकेर लिनुपर्ने।
समितिलाई होइन भने हामीलाई पनि केही अधिकार दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हामीले जुन पनि ठाउँमा आउँदाखेरि, जुन पनि सभा सम्मेलनमा जाँदाखेरि पनि जिल्ला समन्वय समितिको तर्फबाट जनप्रतिनिधि अथवा प्रतिनिधि
निर्भर भएन भने सङ्घीय सरकार र प्रदेश सरकारले हेपाइको दृष्टिकोणले हेरेको हामीलाई अनुभव छ। हाम्रो इन्टरनल रेभेन्यू बढाउनको लागि राज्यले केही व्यवस्था गरिदिनु, जस्तै स्याउ ओखरको अघि सभापतिज्यूले भन्नुभयो, स्याउ ओखरको लागि अहिले भन्नुभयो जस्तै इन्सुरेन्सको व्यवस्था यो वर्षबाट कटौती गरियो, यो वर्षभन्दा अगाडिको इन्सुरेन्सको व्यवस्था।
यो नार्कसँग जोडिएका विभिन्न चाहिँ रिसर्च सेन्टरहरू छ, यिनीहरूको चाहिँ भूमिकालाई अलिकता एकरूपता एक ठाउँमा यसको सबैको एउटा साझा काम के साझा तरिकाले कसरी जाने भन्ने विषयमा चाहिँ यो अहिले उहाँहरू दुईटाको कुरा सुन्दाखेरि नै फ्याट्ट फिल भएको।
लगभग अहिले त पालिकाहरूले पनि समन्वय गरेको त्यसमा सजिलो भएको छ। र अन्य यो हाम्रो यो माथिल्लो भेगको कर्णालीको माथिल्लो भेगको जिल्लाको तुलनामा चाहिँ अरू जिल्लाभन्दा थोरै यसमा लागु औषधको प्रयोग चाहिँ अलिकति बढी देखिएको छ। हामी त्यसमा पनि सक्रिय भएर लागिरहेका छौँ। र यो विशेष गरी गाँजाहरू हाम्रो यो पब्लिक एरियामा पाइरहने, जङ्गलहरूमा पाइरहने भएको हुँदा त्यसलाई चरेस बनाएर युज गर्ने पनि त्यस्तो खाले ट्रेन्डहरू देखिएको छ। अन्य क्राइमहरू भनेको अब यो मापसी गरेर गर्ने खाले क्राइम।
हुनेछ भन्ने चाहिँ आशा लिएको छु। अर्को कुरा के छ भने यो पूर्वाधार विकास अन्तर्गत अहिले पनि जिल्ला प्रहरी कार्यालय जुम्लाको भवन र यो चाहिँ जिल्ला समन्वय कार्यालयको भवन अहिलेसम्म अल्पत्र छ। यो चाहिँ मुद्दा सुद्धा परेर भनेर यो चाहिँ लामो समय भइसक्यो होइन। अब त्यो चाहिँ अब कहिले सुल्झिने, यो समितिले चाहिँ त्यो अलिकति सरकारको चाहिँ ध्यान आकर्षण गर्नेछ भन्ने चाहिँ आशा लिएको छु।
जिल्ला प्रहरी र जिल्ला समन्वय
र अर्को कुरा के छ भने अघि मात्रै कुरा आयो यो।
कृषि कार्यालय सहितको एउटा चाहिँ तत्काल मिटिङ गरेर त्यसको एउटा चाहिँ एउटा सामूहिक पहलकदमी अगाडि बढाउने कुरा यहीँ हामीले एउटा निर्णयको रूपमा हामीले गरेका छौँ। त्यो छिटै त्यो आयोजना हुनेछ भन्ने मैले आशा राख्छु। त्यसबाहेक जस्तो यो 79 किलोमिटर छोटो हुने गरी जाजरकोट खण्डमा 3 किलोमिटर ट्र्याक खुल्न बाँकी रहेको विषय उठेको छ। यसलाई हामीले चाहिँ सम्बन्धित निकायमा निर्देशनकै रूपमा यसलाई हामी चाहिँ अगाडि बढाउनको लागि कुरा गर्नेछौँ। त्यसै गरी अरू कतिपय जस्तो यहाँको खानेपानीको कार्यालय लगायत अरू कार्यालयहरूको विषयमा पनि यहाँ कुरा उठेको छ। त्यसका बारेमा हामी सम्बन्धित मन्त्रालयलाई तदनुरूप चाहिँ ध्यानाकर्षण गर्नेछौँ। र अरू कतिपय विषयहरू यहाँ चाहिँ समितिको तर्फबाट सोझै चाहिँ कार्यान्वयनको लागि निर्देशन गर्नुपर्ने जुन प्रकृतिका विषयहरू यहाँ आएका छन् ती विषयहरूलाई हामी त्यो निर्देशनको रूपमा सम्बन्धित मन्त्रालयलाई लेखेर पठाउनेछौँ। र त्यस पछाडि अरू विषयहरू जुन यहाँहरूले नीतिगत रूपमा चाहिँ सुधारहरू गर्नुपर्ने, नीतिगत तहबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने तहका जुन विषयहरू यहाँ आएका छन् ती विषयहरूलाई हामी चाहिँ त्यही रूपमा हामीले सरकार समक्ष प्रस्तुत गर्नेछौँ। मूलत यहाँ उठेका सबै विषयहरूलाई हामीले चाहिँ प्रतिवेदन मार्फत हामी चाहिँ यो सङ्घीय संसदमा हाम्रो प्रतिवेदन प्रस्तुत हुन्छ र त सङ्घीय संसदमा छलफल गरेर त्यो प्रतिवेदन पास भएर सरकारका सबै सम्बन्धित मन्त्रालयहरूमा त्यसको कार्यान्वयनको प्रक्रियामा जाने हाम्रो चाहिँ जे प्रणाली हो त्यो प्रणाली अन्तर्गत हामीले चाहिँ यो कुरालाई अगाडि बढाउनेछौँ। हामी आज चाहिँ यहाँ हामी आएका चाहिँ यो टिममा आउनुभएका मान्य सदस्यहरू सबै मैले खालि यो सञ्चालन गर्नुपर्ने भएको कारणले म बोलिराखेको छु। बाँकी सबै मूल रूपमा हामी यसपालि चाहिँ हामी तपाईँहरूलाई सुन्न आएका हौँ। तपाईँहरूबाट हामीले पर्याप्त कुरा सुनेका छौँ। हामी मान्यज्यूहरूले सबैले यो कुरा ध्यानपूर्वक सुन्नुभएको छ। हाम्रो सचिवालयले सम्पूर्ण कुरा नोट गरेको छ र यसलाई हामी चाहिँ यो यहाँ भएको विषयलाई प्रतिवेदन तयार भएर हाम्रो समितिको फुल बैठकमा छलफल गरेर हामी निर्णय गरेर त्यो निर्णय चाहिँ हामीले चाहिँ कार्यान्वयनका लागि सम्बन्धित उसमा चाहिँ पठाउने कुरा हुनेछ। र यहाँ चाहिँ केही विषयहरू तपाईँहरूले जुन स्पिरिटमा यो चाहिँ राजमार्गको विषयमा तपाईँहरूले एक स्वरले चाहिँ जुन हिसाबले उठाउनु भएको छ त्यसमा हामी त्यही उचाइबाट यो राजमार्गको विषयमा तपाईँहरूको भोइस जस्ताको तस्तै हाम्रो कार्यवाहक अध्यक्षज्यूले भने जस्तो जस्ताको तस्तै स्पिरिटमा। र तपाईँहरूलाई म बताउँ, हामी सुर्खेतबाट गाडीमै हामी यहाँसम्म आइपुगेका छौँ। कालीकोट सदरमुकाम पुगेर हामी यहाँ आएका छौँ। यहाँबाट फेरि हामी चाहिँ गाडीबाटै हामी मुगु जान्छौँ। मुगुमा हामी यस्तै मिटिङ गर्छौँ भोलि र मुगुबाट फेरि गाडीमै हामी सुर्खेतसम्म पुग्छौँ। यो यहाँका जनताले भोगिराखेको जुन एउटा चाहिँ छोटो दूरीको लामो यात्रा जुन छ, यो छोटो दूरीको लामो यात्रालाई छिटोभन्दा छिटो छोटो दूरीको छोटो यात्रा र सुरक्षित यात्रा बनाउने विषयमा यो संसदीय समिति तपाईँहरूको भावना, तपाईँहरूको स्पिरिट बमोजिम प्रस्तुत हुनेछ भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। बाँकी अरू यहाँको चाहिँ मार्सी धानको चाहिँ सङ्कट, मार्सी धान आफैमा सङ्कट पर्दै गरेको, स्याउ खेती चाहिँ प्रचुर सम्भावना भएको, त्यसमा विभिन्न रोग व्याधिबाट चाहिँ बिमाको अभावको कारणले समस्या भोग्नु परेको र अरू चाहिँ यहाँको जडीबुटीको विषयमा जडीबुटीको एउटा जस्तो हाम्रो अध्यक्षज्यूले चाहिँ आफ्नो पालिकाको बताउनु भएको छ, अरू पालिकामा पनि त्यतिकै प्रचुर सम्भावना छ। त्यो जडीबुटीको विकास, संरक्षण, त्यसको निर्यात चाहिँ यो विषयमा चाहिँ हाम्रो तर्फबाट, समितिको तर्फबाट हामीले यथेष्ट चाहिँ विश्लेषणसहितको, यथेष्ट चाहिँ विषयवस्तुसहितको हाम्रो चाहिँ संसदमा यो विषयलाई हामीले पुर्याउनेछौँ। सरकारमा त्यस रूपको हाम्रो प्रस्तुति रहनेछ। तपाईँहरू सबैको यो सक्रिय सहभागिताको लागि हामी सम्पूर्ण यो समितिको सिङ्गो टिमको तर्फबाट म धन्यवाद भन्छु। यसमा सहजीकरणको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय, हाम्रो चाहिँ डिएसपी साहब लगायत सबै सुरक्षा निकायका साथीहरू, सुरक्षाकर्मीहरू हामीलाई बाटोमा पनि यहाँहरूले चाहिँ महत्त्वपूर्ण चाहिँ सपोर्ट हामीले पाइराखेका छौँ। र मिडियाकर्मी साथीहरू, हामीले तपाईँहरूलाई वास्तवमा हिजो साँझ मात्रै हामीले खबर गरेका हौँ, यति धेरै साथीहरू आउनुभयो, हामी धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। र अरू सबै साथीहरूलाई धेरै धेरै धन्यवादसहित यहाँहरूसँग भेट्ने, जुम्लालाई प्रत्यक्ष रूपले आएर अनुभव गर्ने, तपाईँहरूसँग प्रत्यक्ष रूपले यहाँका समस्याहरू सुन्ने यो एउटा चाहिँ राम्रो अनुकूल परिस्थिति बनेको छ। यसलाई तपाईँहरूको यो भावना यहाँका जनताले एउटा अघि शब्द भन्नुभएको थियो, दुई तिनजनाले भन्नुभएको थियो, यो केन्द्रबाट चाहिँ जुम्ला चाहिँ लाई दोस्रो दर्जाको रूपमा हेर्ने प्रचलन छ, केन्द्रबाट कर्णाली प्रदेशलाई दोस्रो दर्जाको रूपमा हेर्ने प्रचलन छ भन्ने कुरा जुन बार बार हामीले सुन्दै आइरहेका छौँ। लोकतान्त्रिक शासन प्रणालीमा, लोकतान्त्रिक चाहिँ राज्य व्यवस्थामा कुनै पनि प्रदेशले केन्द्रबाट हेर्दा कुनै प्रदेश पहिलो दर्जाको, कुनै दोस्रो दर्जाको, कुनै चाहिँ जिल्ला पहिलो दर्जाको, कुनै चाहिँ दोस्रो दर्जाको, कुनै पालिका चाहिँ पहिलो दोस्रो दर्जाको, अर्को दोस्रो दर्जाको हुन मिल्दैन। लोकतन्त्रले सबैको प्रति समान भाव राख्नुपर्दछ, समान दृष्टिकोण राख्नुपर्दछ र खास गरी जो नागरिक, जो जनता मूल समस्यामा छन्, ती मूल समस्या भएका जनतालाई चाहिँ प्राथमिकता दिने र आम रूपमा जनताहरूप्रति समतापूर्वक सद्भाव कायम, एउटा समभाव कायम गर्ने दृष्टिकोण नै लोकतन्त्रको दृष्टिकोण हुनुपर्छ। त्यो खालको विगतमा कतिपय अभ्यासहरू त्यो भयो होला, आज पनि कतिपय त्यो पूर्ववत चाहिँ मानसिकताहरू कहीँ कतै बाँकी होलान्, तर त्यो चाहिँ कुरा व्यवहारमा चाहिँ त्यो हुनु हुँदैन, त्यो हुन दिँदैन। त्यो नहुने परिस्थिति निर्माणको लागि हामी तपाईँहरूको साथमा हुनेछौँ। यति कुरा गरेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद सहित यो बैठक यहीँ समापन हुन्छ। धन्यवाद।